दुःखद घटना घटेछ, सायद यो कसरी घट्यो यसमा अलिकति सुरुदेखि नै जाउँ न सर।
हजुर। यो खास चाहिँ यो घरको भाइ बहिनीहरू 1 वर्षको बच्चा पनि बाहिर, 8 वर्षको बच्चा पनि स्कुलमा थियो। यो भाइ बहिनीहरू बाहिर हुनुहुन्थ्यो। बाहिर भइसकेपछि ताला लगाएको थियो। ताला लगाइसकेको घरमा एक्कासी त्यो ग्यासको चाहिँ त्यो सिलिन्डर पड्केर माथि आइसकेपछि छिमेकीहरूले थाहा पाउनु भयो, यो भाइ बहिनीहरूलाई खबर गरिदिनु भयो। ग्यासै चाहिँ अब अटोमेटिकली यसरी विस्फोट भयो, न अब कसैले आगो लगाइदियो, न बिजुली सर्ट भयो। ठ्याक्कैसँगले अब बिजुली सर्ट भए पनि ठ्याक्कै त्यसरी अब सिलिन्डरमै त अब एक्कासी आगो नलागिहाल्नु पर्ने हाम्रो बुझाइमा।
हजुर।
र त्यो माथि पक्रिने ठाउँमा पातलो पनि छ क्या सर, अहिले हजुरहरूले देख्न सक्नुहुन्छ।
घटनामा कति सम्पत्ति जति चाहिँ उहाँहरूको नष्ट भयो?
यो घटनामा चाहिँ ठ्याक्कसँगले चाहिँ सुन र अलिकति चाँदी यो घर सर गरेर 20-22 लाख रुपियाँ हामीले चाहिँ त्यो निकालेका छौँ सर।
उहाँहरूले केही पनि आफ्नो सम्पत्ति बचाउन सक्नु?
केही धनी यहाँको चाहिँ धनी पूर्जा जलेको छ, बच्चाको जन्मदर्ताहरू जलेका छन्, बच्चाका बुकहरू जलेका छन्, केही निकाल्नु पाएन, केही निकाल्न पाउनु भएन उहाँहरूले। यहाँ घरभित्र राखेको त्यो कुकरहरू, त्यो चाहिँ के अरे त्यो काँसाका अम्खराहरू सबै तपाईँको चाहिँ पग्लिएर गएको छ। त्यो पनि देश तथा विदेशमा रहनुहुने हाम्रा चाहिँ शुभचिन्तकहरूलाई देखाइदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु।
हजुर, चलो।
त्यो घर चाहिँ अब मैले चाहिँ किन त्यो हुन त म भ्याएर समय दिन सकेर अथवा चाहिँ त्यो बेगारी भएर अथवा त्यसबाट केही फाइदा लिउँ भनेर यो घर गर्न खोजेको होइन। म बाहिरबाट आउँदै गर्दाखेरि मलाई आत्तिएर फोन गर्नुभएछ यहाँ, र आउँदाखेरि यहाँ चाहिँ बिहोस हुनुहुन्थ्यो बहिनीहरू, पानी छेपेर उहाँहरूलाई चाहिँ उ गर्दै हुनुहुन्थ्यो होइन।
हजुर। हजुर।
अनि बिहोस हुनुहुन्थ्यो। मैले चाहिँ अब यो बिहोस भएको अवस्थालाई, यो बिहोसकोलाई चाहिँ चेत खुलाउनको लागि यो परिवार चाहिँ आँसुमा अहिले पनि यो घरको कुरा गऱ्यो भने आँसुमा डुबिराखेको हुन्छ र यो भाइ बहिनीहरूको आँखाबाट आँसु झऱ्यो भने मलाई पनि अलिकति भावुक भएर आउँछ होइन।
हजुर।
अनि मैले चाहिँ यो अलिकति केही साथ सहयोग गर्न सकिन्छ कि कुनै सङ्घ संस्थाहरूसँग समन्वय गरेर यति अलिकति 5 इन्च गाह्रो चाहिँ उठाएर माथि टिनको छानो हालेर चाहिँ एउटा त्यो बनाइदिनु पाएदेखि उहाँहरूलाई पनि केही राहत हुन्थ्यो कि भनेर मैले लागि परेको हो सर। म लागि चाहिँ अब यो घर निर्माण सम्पन्न नहुन्जेलसम्म बरु मेरै नाममा बाँकी ल्याएर हुन्छ कि बाँकी भनेर हुन्छ कि के गरी हुन्छ, म घर चाहिँ निर्माण गरेर दिने नि मेरो चाहिँ एउटा चाहिँ तयारी छ सर, मेरो व्यक्तिगत तयारी छ सर।
स्थानीय सरकारबाट कतिको सहयोग हुँदैछ मेयर साहबबाट?
अब मेयर सरबाट चाहिँ अब नगरबाट चाहिँ यो विपद कोषबाट 25,000 रुपियाँ आएको छ, विपद कोषबाट 25,000 रुपियाँ आएको छ र 2 टिप्पर मिसगिट्टी नगरबाटै दिनुभएको छ र 4 ट्र्याक्टर ढुङ्गा पनि नगरबाटै आएको छ सर।
हजुर।
अब अरू साथ सहयोगहरू अब उहाँहरूले पनि अब के गर्नुहुन्छ, अब के कस्तो तयारी अब छ उहाँहरूको पनि, अब हाम्रो पनि के कस्तो तयारी छ। हामी नपुगेको खण्डमा र नभएको खण्डमा भनेको ठोकिने भनेको नगरमै हो सर, हामी ठोकिन्छौँ।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडिया। र दर्शकवृन्द, अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 यो डाँडा घोबामा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै दुःखद घटना घट्यो। अस्ति नै आग लग्यो भयो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ यो ग्यासको सिलिन्डर पड्केर चाहिँ यहाँको हुन्छ नि यो ठाउँको हाम्रो भाइ बहिनीहरूको घरको चाहिँ सबै हुन्छ नि सारा सम्पत्ति तपाईँहरूले देख्न सक्नुहुन्छ ध्वस्त भएको छ। त्यसै कारणले आज हामी पनि भिडियो खिच्नुको लागि आएको छौँ। हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। तपाईँहरू देश विदेशमा बस्नुहुने सम्पूर्ण म मनका धनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले सायद उहाँहरूको अब यहाँ नयाँ भवन बन्दैछ, तपाईँहरूले दिल खोलेर सहयोग गर्न सक्नुहुन्छ। सर, तपाईँलाई स्वागत छ साल्पा सिलिचुङ मिडियामा।
धन्यवाद, नमस्ते।
आरामै हुनुहुन्छ? यो धरान उपमहानगरपालिकाको वार्ड नम्बर 17 होइन, डाँडा घोबामा एकदमै यो दुःखद घटना घटेछ, सायद यो कसरी घट्यो यसमा अलिकति सुरुदेखि नै जाउँ न सर।
हजुर हजुर। यो खास चाहिँ यो घरको भाइ बहिनीहरू 1 वर्षको बच्चा पनि बाहिर, 8 वर्षको बच्चा पनि स्कुलमा थियो। यो भाइ बहिनीहरू बाहिर हुनुहुन्थ्यो। बाहिर भइसकेपछि ताला लगाएको थियो। ताला लगाइसकेको घरमा एक्कासी त्यो ग्यासको चाहिँ त्यो सिलिन्डर पड्केर माथि आइसकेपछि छिमेकीहरूले थाहा पाउनु भयो, यो भाइ बहिनीहरूलाई खबर गरिदिनु भयो। यो घरवाला हाम्रो सोनम याक्खा र सुषमा याक्खालाई।
हजुर।
अब यो यसै गरी आगो लाग्यो भन्ने कुरा चाहिँ अब ठ्याक्कैसँगले अब यकिन छैन। ग्यास चाहिँ पड्केको देखिन्छ।
हजुर।
अब ग्यास त्यो जहाँनिर पक्रिने ठाउँ छ त्यहाँ अलिकति पातलो जस्तो पनि देखिन्छ। ग्यास नयाँ ग्यास भरेको ग्यास रहेछ, भर्खर भरेको ग्यास रहेछ होइन सर।
हजुर।
अब यसमा अब न त्यो अब ग्यासै चाहिँ अब अटोमेटिकली यसरी विस्फोट भयो, न अब कसैले आगो लगाइदियो, न बिजुली सर्ट भयो। ठ्याक्कैसँगले अब बिजुली सर्ट भए पनि ठ्याक्कै त्यसरी अब सिलिन्डरमै त अब एक्कासी आगो नलागिहाल्नु पर्ने हाम्रो बुझाइमा।
हजुर
र त्यो माथि पक्रिने ठाउँमा पातलो पनि छ क्या सर, अहिले हजुरहरूले देख्न सक्नुहुन्छ।
हजुर।
र आगो चाहिँ त्यसरी अब घर ताला लागेको घरभित्र आगो लाग्दाखेरि अब हामीले चाहिँ अहिले त्यो ग्यासै पड्केर आगो लागेको हो भनिरहेका छौँ।
सर, यो उहाँहरूको सारा सम्पत्ति सखाप भएछ है आगोले।
हजुर, यो सारा सम्पत्ति सखा भएको छ। यसरी सम्पत्ति सखाप हुँदाखेरि राज्यको तहबाटै केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकारले चाहिँ के गर्नुपर्छ भनेदेखि यस्तो चाहिँ अब अग्नि पीडित, बाढी पीडित, जस्तै भलबाढीले चाहिँ कसैको घरै लान्छ भनेदेखि राज्यले तुरुन्तै एउटा बस्ने निवास दिने व्यवस्था नेपालमा हुनु पर्यो।
हजुर।
एउटा कुरो त्यो। यदि त्यो गर्न सकिँदैन भने पनि नेपालमा चाहिँ ओइलिने जग्गाहरू च्यास्ती प्रशस्त नै छ।
हजुर।
त्यो ओइलिने जग्गामा 5 धुर अथवा 10 धुर जग्गा दिएर सामान्य एउटा निवास बनाइदिन सक्नु पर्यो। राज्यले त्यो निर्माण सम्पन्न गरेर दिनु पर्यो। अब यदि त्यो केही जग्गा जमिन केही नभएको खण्डमा जग्गा जमिन छ भनेदेखि तुरुन्तसँग राज्यले एउटा इन्जिनियर खटाएर स्थानीय सरकारलाई पठाएर बजेट विनियोजन, तत्काल बजेट विनियोजन गरेर 40-50वटा 150वटा घर बनाउँदाखेरि नेपाल सरकार गरिब हुँदैन सर।
हजुर
नेपाल सरकार चाहिँ त्यो नेपालै चाहिँ राजीनामा दिनु पर्दैन। एउटा कुरो के हो भनेदेखि सालमा 100-150वटा घरहरू जल्लान् अथवा 150वटा घरहरू चाहिँ बाढी पहिरो लैजाला, त्यस्तो परिवारलाई चाहिँ राज्यले नि कानुन बनाएर त्यो वाद विवाद गर्नु, झगडा गर्नु, तेरो पार्टी मेरो पार्टी भन्नुभन्दा पनि त्यो राज्यको ढुकुटी चाहिँ भ्रष्टाचार गरेर सक्नुभन्दा पनि त्यस्ता पैसाहरू यस्तो अग्नि पीडित, बाढी पीडितहरूलाई सहयोग गर्नुपर्छ।
हजुर। सर, यो घटनामा कति सम्पत्ति जति चाहिँ उहाँहरूको नष्ट भयो?
यो घटनामा चाहिँ ठ्याक्कसँगले चाहिँ सुन र अलिकति चाँदी यो घर सर गरेर 20-22 लाख रुपियाँ हामीले चाहिँ त्यो निकालेका छौँ सर।
उहाँहरूले केही पनि आफ्नो सम्पत्ति बचाउन सक्नु?
केही धनी यहाँको चाहिँ धनी पूर्जा जलेको छ, बच्चाका जन्मदर्ताहरू जलेका छन्, बच्चाका बुकहरू जलेका छन्, केही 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 निकाल्नु पाएन, केही निकाल्न पाउनु भएन उहाँहरूले। यहाँ घरभित्र राखेको त्यो कुकरहरू, त्यो चाहिँ के अरे त्यो काँसाका अम्खराहरू सबै तपाईँको चाहिँ पग्लिएर गएको छ। त्यो पनि देश तथा विदेशमा रहनुहुने हाम्रा चाहिँ शुभचिन्तकहरूलाई देखाइदिनु हुनको लागि पनि म आग्रह गर्न चाहन्छु।
हजुर, चलो
केही निकाल्न पाउनु भएन सर।
सर, तपाईँ त यहाँको अब छिमेकी हुनुहुन्छ, तपाईँको नेतृत्वबाट फेरि यहाँ नयाँ भवन अब तयार हुँदैछ, यहाँ वडाबाट केही सहयोग भयो?
वडाबाट चाहिँ तपाईँको 14 गते दिनको 12 बजे घर जलेको थियो। भोलिपल्ट शनिबारको दिन हाम्रो वडा अध्यक्षज्यू मनोज सरले चाहिँ 10,000 रुपियाँ र खाद्यान्न उपलब्ध गराउनु भएको छ।
हजुर
अब अरू उहाँहरूले अब के के योजनामा राख्नु भएको छ ठ्याक्कसँगले अब यकिन मलाई थाहा छैन। यो घर चाहिँ अब मैले चाहिँ किन त्यो हुन त म भ्याएर समय दिन सकेर अथवा चाहिँ त्यो बेगारी भएर अथवा त्यसबाट केही फाइदा लिउँ भनेर यो घर गर्न खोजेको होइन। म बाहिरबाट आउँदै गर्दाखेरि मलाई आत्तिएर फोन गर्नुभएछ यहाँ, र आउँदाखेरि यहाँ चाहिँ बिहोस हुनुहुन्थ्यो बहिनीहरू, पानी छेपेर उहाँहरूलाई चाहिँ उ गर्दै हुनुहुन्थ्यो होइन।
हजुर। हजुर।
अनि बिहोस हुनुहुन्थ्यो। मैले चाहिँ अब यो बिहोस भएको अवस्थालाई, यो बिहोसलाई चाहिँ चेत खुलाउनको लागि यो परिवार चाहिँ आँसुमा अहिले पनि यो घरको कुरा गरौँ भने आँसुमा डुबिराखेको हुन्छ र यो भाइ बहिनीहरूको आँखाबाट आँसु झऱ्यो भने मलाई पनि अलिकति भावुक भएर आउँछ होइन।
हजुर।
अनि मैले चाहिँ यो अलिकति केही साथ सहयोग गर्न सकिन्छ कि कुनै सङ्घ संस्थाहरूसँग समन्वय गरेर यति अलिकति 5 इन्च गाह्रो चाहिँ उठाएर माथि टिनको छानो हालेर चाहिँ एउटा त्यो बनाइदिनु पाएदेखि उहाँहरूलाई पनि केही राहत हुन्थ्यो कि भनेर मैले लागि परेको हो सर। म लागि चाहिँ अब यो घर निर्माण सम्पन्न नहुन्जेलसम्म बरु मेरै नाममा बाँकी ल्याएर हुन्छ कि बाँकी भनेर हुन्छ कि के गरी हुन्छ, म घर चाहिँ निर्माण गरेर दिने नि मेरो चाहिँ एउटा चाहिँ तयारी छ सर, मेरो व्यक्तिगत तयारी छ सर।
स्थानीय सरकारबाट कतिको सहयोग हुँदैछ मेयर साहबबाट?
अब मेयर सरबाट चाहिँ अब नगरबाट चाहिँ यो विपद कोषबाट 25,000 रुपियाँ आएको छ, विपद कोषबाट 25,000 रुपियाँ आएको छ र 2 टिप्पर मिसगिट्टी नगरबाटै दिनुभएको छ र 4 ट्र्याक्टर ढुङ्गा पनि नगरबाटै आएको छ सर।
हजुर हजुर
अब अरू साथ सहयोगहरू अब उहाँहरूले पनि अब के गर्नुहुन्छ, अब के कस्तो तयारी अब छ उहाँहरूको पनि, अब हाम्रो पनि के कस्तो तयारी छ। हामी नपुगेको खण्डमा र नभएको खण्डमा भनेको ठोकिने भनेको नगरमै हो सर, हामी ठोकिन्छौँ।
हजुर। सर, अनि यो देश विदेशमा बस्नुहुने हुन्छ नि अब मनका धनीहरूले, अनि यहाँको सङ्घ संस्थाहरूबाट कतिको सहयोग मिलिरहेको छ, जुटिरहेको छ अहिले?
हजुर, अब देश विदेशमा रहनुहुने अस्ति न्युज नेदरल्यान्डबाट पनि अस्ति पैसा पठाइदिनु भएको थियो यो उसको लागि होइन, हाम्रो यो इँटाको लागि र सिमेन्टको लागि पनि नेदरल्यान्डबाट पनि अलिकति सहयोग आइरहेको छ।
हजुर
यता युकेबाट पनि, हङकङबाट पनि, अमेरिकाबाट पनि अति 10,000 रुपियाँ कि के कति पठाइदिनु भएको छ होइन।
हजुर।
देश तथा विदेशबाट पनि सहयोग गरिराख्नु भएको छ। र यहाँ धरानमा रहेका मनकारी संस्थाहरूले र विदेशमा रहनुभएका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, मनकारी दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरिराख्नु भएको छ सर, मनकारीहरूले चाहिँ।
अहिले हजुर अहिले धेरै छ धरानमा त अब हुन्छ नि अब होप धरानहरू, यता अब स्वतन्त्र नागरिक समाजहरूबाट उहाँहरूबाट केही डोनेसन आयो?
हजुर हो हो यहाँ यस्तो छ, होप धरानको त हेर्नुहोस्, अब त्यो हामीले कुरा गरेर कुरा गर्न सक्ने अवस्था छैन। यो पीडितको लागि होप धरानका अध्यक्ष निश्चल पलिखेज्यूले ठुलो भूमिका निर्वाह गरिदिराख्नु भएको छ। यो घर निर्माण नहुन्जेलसम्म होप धरानका अध्यक्ष निश्चल पलिखेज्यूलाई म यो तपाईँको च्यानल मार्फत म आग्रह गर्न चाहन्छु र यसै गरी उहाँको चाहिँ साथ सहयोग समर्थन रहिरहोस्। उहाँ बिचरा उहाँको मान्छे यहाँ आइराख्नु भएको छ र हाम्रो सचेत धरानेका, हाम्रा सचेत धरानेका प्रतिनिधिहरू, सचेत धरानेका दाजुभाइ दिदीबहिनीहरूले पनि एकदम मनका धनी मनकारी हुनुहुँदो रहेछ। उहाँहरूले पनि अस्ति आएर सहयोग गरेर जानुभएको छ। र हाम्रो सचेत धरानेकै मनकारी बाबा हाम्रो चाहिँ हङकङमा हुनुहुँदो रहेछ, उहाँले पनि 10,000 रुपियाँ पठाइदिनु भएको छ। उहाँलाई पनि धेरै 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 धन्यवाद म आभार व्यक्त गर्न चाहन्छु म। र सचेत धराने स्वतन्त्र नागरिक समाजको तर्फबाट पनि अस्ति खोइ कहाँ बसेको मान्छेहरूले चाहिँ पैसा दिनुभएको थियो, ठ्याक्कै यहाँ मलाई याद छैन। उहाँले पनि स्वतन्त्र नागरिक समाजले पनि अस्ति हाम्रो अध्यक्ष स्वतन्त्र नागरिक समाजका अध्यक्ष समीर तामाङज्यूले पनि पैसा हस्तान्तरण गरेर जानुभएको छ। यसै गरी सङ्घ संस्था र तपाईँहरू जस्तो सञ्चारकर्मी, तपाईँहरू जस्तो मिडियाहरू यसै गरी लागि परिदिराख्नुभयो भनेदेखि हामी यो घर अवश्य पनि सम्पन्न गर्छौँ भन्ने पनि मलाई पनि आँट र हिम्मत आइरहेको छ सर।
सर यो कस्तो तरिकाको घर बनाउँदै हुनुहुन्छ, कति कोठे, मोडल कस्तो, बजेट लगभग कति जतिको इस्टिमेट गर्नुभएको
यसमा लगभग सर 17-18 लाख रुपियाँ बजेट लाग्ने अनुमानित छ।
छ? राम्रै बनाउनु हुने रहेछ।
हजुर अलिकति के छ भन्नुहुन्छ भने बिचराहरूको अब काहीँ केही छैन, अब यो सबै दलेर ध्वस्त भएको छ होइन।
हजुर
अलिकति राम्रैसँग नबनाइदिइसकेपछि त्यो किन उ गर्ने, बरु हामी चटपटे खाएर बरु हामी काम गर्छौँ, बरु हामी चाहिँ जे बरु एक छाक खाएर हामी काम गर्छौँ, तर यो घर चाहिँ जसरी भए पनि निर्माण गरेर सम्पन्न गर्ने हाम्रो तयारी छ सर।
हजुर श्रमदान।
यसको नेतृत्व अब म आफैले नै यहाँ गरिराखेको छु।
हजुर
अब हामी यो बेलामा जाति पार्टी साथीको विभेद नगरिकन हामी नेपाली नागरिक हौँ, उहाँलाई पर्दाखेरि हामीलाई पनि पर्छ, उहाँलाई दुख्दाखेरि हामीलाई पनि दुख्छ भन्ने भावना लिएर हामी हिँड्यौँ भनेदेखि र तपाईँहरू जस्तो सञ्चारकर्मीहरू जस्तै साल्पा सिलिचुङ मिडियाकर्मीज्यूहरू, तपाईँहरू जस्तो मिडियाहरू पनि यहाँ दिनमा एक पटक दुई पटक आइदिइराख्नु भयो भने अवश्य पनि हामीलाई पनि आँट र हिम्मत राम्रो नै हुन्छ भन्ने पनि विश्वास लिएका छौँ सर।
सर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आइसकेको छौँ।
हजुर
जाँदा जाँदै देश तथा विदेशमा बस्नुहुने मनका धनीहरूलाई अब के माग गर्न चाहनुहुन्छ? अब यहाँ एकदमै दुःखद घटना घट्यो, सायद त्यो धरानमा पहिलोपल्टै होला मैले थाहा पाए अनुसार चाहिँ।
हजुर, म के भन्न चाहन्छु भनेदेखि पनि एकदम अवश्य नै एकदम राम्रो पोइन्ट सरले उच्चारण गर्नुभयो। देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू, मनका धनी, हामी आत्माका धनी, हामी भविष्यका धनी र उहाँलाई परेको चोटमा चाहिँ मलम लाउनुपर्छ भन्ने हिसाबले उहाँहरूलाई चाहिँ म के आग्रह गर्न चाहेँ भनेदेखि र देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई, विशेष गरी मनका धनी सङ्घ संस्था व्यक्तिहरूलाई सकेको साथ सहयोग तपाईँहरूले 5वटा इँटा किनिदिनुहोस्, एक बोरा सिमेन्ट किनिदिनुहोस्, हामीलाई चाहिँ 2 बोरा बालुवा किनिदिनुहोस् र तपाईँहरूले 200 रुपियाँ दिनुहोस्। यतिखेर 2000 दिनुभयो भने हाम्रो लागि 2 लाख हुन्छ, तपाईँहरूले 4000 दिनुभयो भने अहिले हाम्रो लागि 4 लाख हुन्छ। यसै गरी तपाईँहरूले सकेको जानेको बुझेको जे सहयोग गर्न चाहनुहुन्छ सहयोग गरिदिनको लागि म हार्दिक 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 अनुरोध गर्न चाहेँ।
हस् सर, समयको लागि धेरै धेरै धन्यवाद।
हवस् हवस् हवस्, धन्यवाद यहाँहरूलाई।